गडेउला नै छ नि, गडेउलाको त अहिले यस्तो धेरै माग छ। यो भर्मी कल्चरको लागि हामी आइसेनिया फोइटिडा भन्ने जातको गडेउला प्रयोग गर्छौँ र त्यसको 1 केजीको अहिले मार्केट प्राइस 3000 रुपिस छ क्या है। अनि विद्यार्थीहरूले त्यो उत्पादन गरेर बिक्री गर्न सक्छन्। र हामीले कसरी डिजाइन गरेका छौँ भने जुन यो विभिन्न प्रोजेक्टहरू हुन्छ नि, त्यो प्रोजेक्ट सञ्चालन गर्नको लागि त मेटेरियल्स चाहियो। सबै मेटेरियल्स विद्यार्थीहरूले आफैले ल्याउन सम्भव हुँदैन।
हुँदैन।
त्यसो भएको हुनाले सम्बन्धित विद्यालयले त्यो मेटेरियल्सहरू जम्मा गरिदिन्छ अनि त्यो मेटेरियल्सलाई प्रयोग गरेर विद्यार्थीहरूले प्रोजेक्ट वर्क गर्छन् र त्यसबाट उत्पादन भएको 50% चाहिँ त्यो विद्यालयको खातामा राखिने प्रावधान छ, किनभने त्यो कार्यक्रम त सस्टेनेबल भने दिगो रूपमा चलाउनु पर्यो नि। अनि त्यही फन्ड प्रयोग गरिन्छ र बाँकी 50% छ नि, त्यो चाहिँ विद्यार्थीको पकेट मनीमा। उनीहरू कति खुसी हुन्छन् कि पढ्ने प्रविधि पनि सिक्दै अनि रमाइलो त उनीहरूको इन्जोयमेन्ट भनेको आफ्नो खुसीले काम गर्न पायो अनि इन्कम हुँदाखेरि, आम्दानी हुँदाखेरि त खुसी हुन्छ नि।
अझ खुसी भयो।
अनि त्यो जुन आम्दानी हुन्छ त्यो विद्यार्थीको पकेट मनीमा। र त्यसमा हामीले अझ के जोडेका छौँ भने विद्यार्थीहरूले जुन आम्दानी गर्छन् नि, त्यो चाहिँ नेपाल राष्ट्र बैङ्क अन्तर्गत बैङ्कहरूसित समन्वय गरेर विद्यार्थीको नाममा फिक्स्ड डिपोजिट खाता खोल्ने अनि त्यो रकम त्यो खातामा राख्ने।
हजुर। राख्ने।